नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ र आजको मार्केट हेर्नुहुन्छ भने बिल्कुलै एकदमै साइडवेज प्याटर्नमा बस्यो। मार्केट घटबढ हुनै सकेन। आज लगभग पोइन्टको मात्र 0 पोइन्ट मात्रैको फरक भएको छ र अहिले मार्केट हेर्नुहुन्छ भने 2705मै छ। 2700 भन्दा माथिल्लो जोनमा आएर मार्केटले क्लोजिङ दिएको छ। बिल्कुलै साइडवेज प्याटर्नमा चाहिँ मार्केट बसेको छ। अब यो 2700 को रेन्ज आफैमा एउटा स्ट्रङली सपोर्ट एरिया हो, डिमान्ड जोन हो। यो डिमान्ड जोनमा आएर एकदमै सपोर्ट लिएको छ। यसको बारेमा के हुन्छ हामी चर्चा गर्नेछौँ। अब कुन चाहिँ लेभलबाट मार्केट बढ्न सक्ला, टेक्निकल रूपमा के छ आधार, त्यसको बारेमा चर्चा गर्छौँ। तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाईहरू गर्नेछौँ र आज कुन कुन सेक्टरमा के के भयो ओभरअल सबै कुराहरू चाहिँ हामी एनालाइसिस चाहिँ गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र विशेष गरेर एक दुईवटा सेक्टरहरू जुन आज एकदमै राम्रो पर्फर्मेन्स गरे कतिपय सेक्टरमा भने कसको पोटेन्सियल कस्तो छ त्यसको बारेमा पनि हामी कुराहरू गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्दै जानुहोला है त। र आज हेर्नुहुन्छ भने मार्केट के भयो त 2705मा आएर क्लोजिङ दियो। 0.8 पोइन्टले मात्र हरियो भएको छ मार्केट, हरियो चाहिँ भएको छ होइन, 0.58 पोइन्टले चाहिँ मार्केट हरियो भएको छ। मार्केट खुलेबाट बिस्तारै अपट्रेन्डतिर लाग्यो, लगभग लगभग माथि जाँदाखेरि 2714-15सम्म नि पुगेको थियो र त्यस पछाडि बिस्तारै मार्केटमा एउटा साइडवेज प्याटर्न दिनभरि जसो साइडवेजमा मार्केट खेलेको देखियो। र आज यसरी मार्केट साइडवेज बस्दा दुई तिनवटा स्टकमा चाहिँ राम्रो पर्फर्मेन्स पनि देखियो, जस्तो एसओ पिएचएलमा चाहिँ सर्किट लाग्यो, एपिएचएल यसमा पनि सर्किट लागेको छ, अनि बुङ्गल हाइड्रो पनि 9.37 प्रतिशतले बढेको छ, टिभिसिएल लगभग 5.9 प्रतिशतले बढेको छ र एउटा डिभेन्चर चाहिँ बढेको छ। यी स्टकहरू राम्रो बढ्ने स्टकहरूमा पऱ्यो भने टप लुजरमा हेर्नुहुन्छ भने एउटा डिभेन्चर घटेको छ, दुई तिनवटा डिभेन्चर र त्यस पछाडि अर्को केमा घट्यो त भन्दाखेरि डोल्टी चाहिँ अलिकति 3.3 प्रतिशतले चाहिँ घटेको देखिन्छ। र आज हेर्नुहुन्छ भने सबैभन्दा राम्रो कारोबार हुने स्टक्समा आज हेर्नुहुन्छ भने एनआरएनमा सबैभन्दा राम्रो कारोबार भएको छ। लगभग एलटिपी 1428मा कारोबार हुँदा एनआरएनमा चाहिँ राम्रो पर्फर्मेन्स देखियो र दोस्रोमा चाहिँ आरएसएमएल अर्थात् रिलायन्स स्प्रिङ मिलमा पनि राम्रो कारोबार देखिएर छ, अनि बुङ्गल हाइड्रोमा पनि देखिएको छ, सिएफसिएल सेन्ट्रल फाइनेन्समा देखिएको छ र एकेजेसिएलमा चाहिँ आज राम्रो पर्फर्मेन्स देखिएको छ। सबैभन्दा राम्रो कारोबार हुने कम्पनीहरूको लिस्टमा पर्न सफल भएको छ। तर ओभरअल नेप्से हेर्नुहुन्छ भने हिजोको भन्दा पनि घटेको छ। तपाईँहरूलाई थाहै छ 3.6 बिलियन्सको मात्र टर्नओभर आएको छ, स्लाइडली घटिराखेको छ। हिजो 4 अर्बसम्म पुगेको थियो, आज त 3.5तिर झरिरहेको छ। अस्ति अस्ति 4.5 5सम्म आएको थियो र बिस्तारै मार्केट पनि सपोर्ट एरियामा आएको छ। भोल्युम एकदमै ड्राई अप ड्राई अप ड्राई हुँदै गइरहेछ। यसले के सङ्केत गर्छ भन्दा पक्कै पनि सपोर्टमा आएर यो कारोबार कम हुनु, ड्राई हुनु, यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिन सक्छौँ। अब बिस्तारै यहाँबाट मार्केट केही रिभर्स गर्न सक्छ कि भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। र आज सेक्टरमा हेर्नुहुन्छ भने कतिपय सेक्टरहरूमा हरियो पनि देखियो, जस्तै डेभलपमेन्ट ब्याङ्क सामान्य हरियो, फाइनेन्स हरियो, हाइड्रो पावर हरियो, इन्भेस्टमेन्ट पनि हरियो, म्यानुफ्याक्चरिङ पनि हरियो, म्यानुफ्याक्चरिङमा अलि राम्रो बढेको देखिएको छ र अरू रातो हुने अथवा घट्ने सेक्टरहरूमा पनि त्यस्तो ठुलो घटाइ चाहिँ छैन है। जस्तो ट्रेडिङ सेक्टर 20 पोइन्टको गिरावट छ, अदर सेक्टर जम्मा 1 पोइन्टको मात्र, नन लाइफ चाहिँ 62 पोइन्टको गिरावट छ। भनेपछि त्यस्तो ठुलो गिरावट चाहिँ देखिएको छैन कुनैमा पनि र कुनै पनि सेक्टर एकदमै धमाका वृद्धि पनि भएको छैन। सबै सेक्टरमा ओभरअलमा एउटै खालको पर्फर्मेन्स चाहिँ देखिन्छ होइन, इक्वल तरिकाको पर्फर्मेन्स आज मार्केटले देख्न सकिन्छ है। अब हामी टेक्निकल पार्टतिर लागौँ। टेक्निकलमा हेर्नुहुन्छ भने अहिले एउटा बुलिस इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ फर्मेसन भएको छ। आजको क्यान्डललाई हामी बुलिस इन्भर्टेड ह्यामर क्यान्डलको रूपमा चाहिँ बुझ्न सक्छौँ र 2705मा आएर मार्केट क्लोजिङ हुँदा आज एकचोटि मार्केट बढेर 200 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्ट बनाएको थियो र क्लोजिङ बेसिसमा तल आएर क्लोजिङ दिएको छ। अब भोलिको दिनमा 2715 भन्दा यदि माथि नै मार्केट बस्यो भने चाहिँ हामी त्यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। यो जुन आजको क्यान्डल बनेको छ, क्यान्डलबाट हेर्नुहुन्छ भने पनि यो क्यान्डलले एउटा रिभर्सको सङ्केत गर्छ, तर सङ्केत गर्दैमा त्यो रिभर्सै हुन्छ भन्ने छैन, तर त्यसले चाहिँ एउटा सङ्केत गर्छ। जस्तो तपाईँले यहाँनिर पनि हेर्नुहुन्थ्यो भने एउटा यस्तै प्याटर्नको क्यान्डल बनेको थियो, अनि त्यसको एक दुई दिन पछाडि फेरि मार्केट चाहिँ अपट्रेन्डमा लागेको थियो। यसले रिभर्सको सङ्केत गर्छ, तर कन्फर्म वेट गर्ने हो भने तपाईँले 2715लाई चाहिँ हेर्नुपर्छ। 2715 माथि सस्टेन भयो भने भोलिको मार्केट त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा मान्न सक्छौँ है। अब त्यस्तै अरू इन्डिकेटरहरूबाट पनि हेरौँ अनि त्यस पछाडि डिटेलमा यसको एनालाइसिसहरू पनि हामी गर्नेछौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डमा केही रिजेक्सन लिन खोजेको छ, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। यो लोवर ब्यान्ड आफैमा पनि सपोर्ट हो, त्यो सपोर्टबाट केही रिजेक्सन दिनुलाई सकारात्मक रूपमा हामीले लिन सक्छौँ है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि पी भन्दा तल र S1 भन्दा पनि तल छ मार्केट। बिस्तारै एटलिस्ट पनि S1 भन्दा चाहिँ माथि हुनु पर्यो, सपोर्ट भन्दा चाहिँ माथि आउनु पर्यो। भोलिको मार्केट यदि आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दा त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सक्छौँ है। त्यस्तै आरएसआईबाट पनि हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै पहिलाको जोन जहाँनिरबाट आरएसआई फर्केको थियो लगभग त्यही रेन्जमा 37मा आइसकेको छ। यसले पनि ओभर सेलिङ जोन बताउँछ। र म्याग्डीमा हेर्नुहुन्छ भने स्मुथली डाउनवार्डतिरै छ, म्याग्डीले रिभर्सको सङ्केत अझै गरिसकेको अवस्था देखिँदैन है। यसरी इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने के देखिन्छ त मार्केट भन्दा मार्केटमा अझै पनि बाईको लागि कन्फर्म भइसकेको अवस्था छैन, तर सपोर्ट एरियामा आएर एउटा रिजेक्सनको क्यान्डलहरू बनिरहँदा केही पोजिटिभ हुन्छ कि भन्ने एक्सपेक्टेसन आशा राख्न चाहिँ हामी सक्छौँ है, त्यसलाई चाहिँ आशा राख्न सक्छौँ। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला। र त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासेसको बारेमा एउटा जानकारी लिन चाहन्छु। तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने अहिले यहाँ देख्नु भएको छ स्क्रिनमा यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजेबाट सुरु हुँदैछ। नयाँ क्लास टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास। तपाईँहरू स्वदेश विदेश जहाँ हुनुहुन्छ, केही सिक्छु मार्केटमा, इन्भेस्ट कसरी गर्ने सिक्छु, ट्रेड कसरी गर्ने सिक्छु भनेर सोचिराख्नु भएको छ भने यो क्लास तपाईँहरूको लागि उपयोगी हुन सक्छ। क्लासमा जोइन गर्न सक्नुहुन्छ र क्लास जोइन हुने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ है त। अब त्यस पछाडि हामी एनालाइसिसकै पार्टतिर लागौँ। एनालाइसिसमा हेर्नुहुन्छ भने अहिले 2700 भन्दा माथि हुँदासम्म हामी यो सपोर्टिभ जोनमै छौँ, जुन मैले पहिलाकै भिडियोबाट तपाईँहरूलाई बताउँदैछु। 2700 देखि 2720 को एरिया हाम्रो के हो त भन्दा एउटा डिमान्ड जोन अर्थात् महत्त्वपूर्ण सपोर्ट एरिया हो है। अब यो सपोर्ट एरियाभन्दा माथि नै रहँदासम्म अथवा यही एरियामा रहँदासम्म हामीले स्टकलाई होल्ड नै गर्ने है, त्यो चाहिँ हाम्रो होल्डिङ पोजिसन नै हुन्छ। यदि फर्दर यसलाई पनि ब्रेक गरेर तल आयो अब भोलिको मार्केट भने 2700 भन्दा तलै क्लोजिङ ओपनिङ तलै हुने अवस्था आयो भने त्यसले चाहिँ अलिकति मार्केटमा फर्दर डाउनवर्डको मोमेन्टम चाहिँ देखिन सक्छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है, त्यसलाई चाहिँ याद गर्नु पर्यो। यदि त्यस्तो भएन र यहीँबाट फर्केर गयो र भोलि नै 2715-20 भन्दा माथितिर मार्केट क्लोजिङ बेसिसमा दियो भने त्यसले आगामी हप्ता मार्केटलाई चाहिँ आगामी दिनमा मार्केटलाई चाहिँ एउटा राम्रो खालको मुभ चाहिँ आउन सक्ने सम्भावनाको रूपमा चाहिँ बुझ्न सकिन्छ है। अब एनालाइसिस त लगभग हिजो अस्ति हामीले जुन भिडियोहरूमा गरेका थियौँ अलमोस्ट त्यही नै छ हैन। यहाँबाट हेर्नुहुन्छ भने स्मुथली डाउनवार्डतिरै छ, रेड क्यान्डल बनेकै छैन हैन। रेड क्यान्डल चार पाँचवटामा रेड क्यान्डल बनिराखेको छ, चार पाँचवटा रेड क्यान्डलमा एउटा ग्रिन क्यान्डल मात्रै बनेको छ हैन। त्यस्तै अवस्था अहिले तत्काललाई हेर्दा देख्नुहुन्छ स्ट्रङली डाउनवार्डको छ, तर एउटा र्याली चाहिँ एउटा हाई बनाउनलाई पनि मार्केट चाहिँ अलिकति केही न केही पुल ब्याक दिन सक्ने, लगभग लगभग तपाईँको माथिल्लो रेन्जसम्म अलिकति यो रेन्जतिरसम्म 2750 देखि 2800 सम्मको एउटा र्याली चाहिँ फेरि पनि मार्केटमा एउटा एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ है। नेप्सेलाई हेर्दाखेरि चाहिँ त्यस्तो अवस्था देखिएको छ। र अब एक दुईवटा सेक्टरको बारेमा आज कुरा गरौँ है त। एक दुईवटा सेक्टरको बारेमा कुरा गर्दा हाम्रो जस्तो अब अहिले हिजो अस्ति पनि हामीले हेरेको सेक्टर भनेको हाइड्रो पावर, हाइड्रो पावरलाई एकचोटि हेरौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछौँ है। हाइड्रोमा पनि सेम नेप्सेमा जस्तै ट्रेन्ड देखिएको छ हैन, तल्लो रेन्जमा आएर अलिकति साइडवेज जस्तो देखिएको छ, 3784मा छ हैन। त्यस कारणले गर्दा अझै तल फर्दर आयो भने चाहिँ 3750तिर चाहिँ यसको सपोर्ट हो, 30 40 50को एउटा सपोर्ट एरिया हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ अब नयाँ पनि किनिहाल्ने अवस्था देखिएको छैन हैन, कन्फर्म भएको छैन र आफूसँग भएको स्टकमा पनि केही वेट नै गर्नुपर्ने अवस्था देखिन्छ। र आज टर्नओभर हेर्नुहुन्छ भने 1.4 बिलियन्सको चाहिँ टर्नओभर हाइड्रोमा आएको छ हैन। ओभरअल टर्नओभर 3.6 बिलियन्सको आउँदा 1.4 बिलियन्सको चाहिँ हाइड्रोले ल्याएको छ टर्नओभरको हिसाबले हेर्दा। तर यो एभरेज टर्नओभरभन्दा चाहिँ तलतिर हो है, एभरेजभन्दा चाहिँ अलिकति कमै हो है त। अब म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र क्लास र ग्रुपमा हामीसँग जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो बेलुका 8 बजे हुने क्लास अनि ग्रुपमा जोडिन सक्नुहुन्छ है त। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ। सर, मैले आरएसएमएलको आइपिओ परेको थियो, 30 किता 4500मा सेल गरेको थिएँ, अझै मसँग 20 किता छ, के गरौँ भन्नुभएको छ। अहिलेलाई वेटै गर्दा राम्रो होला है। अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा खासै राम्रो ट्रेन्ड छैन, 483को रेन्जमा छ केपिसिएल होइन, 483को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने बिस्तारै यसको 490देखि 500सम्मको सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। यदि फर्दर तल आयो, घटेर तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 475देखि 70को एरिया चाहिँ यसको सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ है। एसएनएलआई भन्नुभएको छ। एसएनएलआईमा पनि त्यही हो, अहिलेलाई होल्ड नै गर्ने बेला हो, अलिअलि सके थप्ने नत्र होल्ड गर्ने। 446को रेन्जमा आज क्लोजिङ छ होइन। अब बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 460 हुँदै त्यस पछाडिको टार्गेट भनेको 470को चाहिँ सेकेन्ड टार्गेट हेर्न सकिन्छ एसएनएलआईमा है। ओके, अब बिएचसिएल भन्नुभएको छ। बिएचसिएल 10 किताको आइपिओ छ सर, किन्ने पर्यो भने कतिमा आउँदा ठिक होला भन्नुभएको छ। किन्नु पर्यो होइन, बेच्नु पर्यो होला नि साथीहरू होइन। बिएचसिएल त अनि तपाईँले अलिक माथिल्लै रेन्जमा आइपिओ त माथिल्लै रेन्जमा बेच्नुपर्ने हो कि। अब चाहिँ अब बिएचसिएलमा अब अहिले चाहिँ बेच्नलाई चाहिँ वेट गर्नुहोस्। अब किन्नु पर्यो तपाईँले भने, यदि किन्न खोज्नु भएको भने 520तिर आयो भने चाहिँ केही किन्दा पनि राम्रो हुनसक्छ है, तपाईँले थप्न चाहनुहुन्छ भने। पिएचसिएल भन्नुहोस्। अब पिएचसिएलमा के हुन्छ त भन्दाखेरि 318को रेन्जमा छ पिएचसिएल होइन। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 340देखि 45तिरको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस हेर्नुहुन्छ भने 310लाई चाहिँ तपाईँले स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। जिएफसिएल भन्नुभएको छ। जिएफसिएल, अब जिएफसिएल अर्थात् गुडविल फाइनेन्समा पनि अहिले के छ त भन्दा यसको सपोर्ट एरिया भनेको 620 हो है। 620 यसको सपोर्ट एरिया हो। अब यो सपोर्टभन्दा माथि हुँदासम्म तपाईँले केही न केही वेटै गर्दा राम्रो हुन्छ हैन। र टार्गेट भनेको 670सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यदि भोलिको दिनमा 620 भन्दा पनि तल आयो भने केही रिस्क म्यानेजको लागि हेर्दा राम्रो होला है। एमकेएससी भन्नुभएको छ आइपरिजीले, एमकेएससी। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला र यो भिडियोलाई एउटा एजुकेसन पर्पजको रूपमा चाहिँ लिनुहोला। यो भिडियोमा हामी कुनै पनि स्टक बाइङ र सेलिङको लागि चाहिँ गर्दैनौँ, जस्ट टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू चाहिँ हामी यहाँ गर्छौँ है। एमकेएससीमा पनि अहिले हेर्नुहुन्छ भने बिस्तारै आज केही पोजिटिभ चाहिँ हुन खोज्यो। अब फर्स्ट टार्गेट भनेको 330देखि 350सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सेलिङ टार्गेट चाहिँ 360को डब्लुएसिसी छ भन्नुभएको छ। अब त्यसो हो भने तपाईँले यो रेन्जमा 315-20को जोनमा अलिअलि एभरेज गर्दा पनि राम्रो होला है एक लट। एमइएचएल भन्नुभएको छ, एमइएचएल हेरौँ है त। अब एमइएचएलमा पनि ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ, लोवर हाई लोवर लो छ, 359को रेन्जमा छ होइन, स्ट्रङली डाउनवार्डतिरै छ।
अझै तल आयो भने यसको अबको सपोर्ट एरिया भनेको लगभग 350लाई चाहिँ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ हैन, सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। अब बढेर गयो भने 390 सम्मको तपाईँले एमइएचएलमा सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। अपी भन्नुभएको छ अर्को साथीले, अपी। अब अपी पनि माथिल्लो रेन्जमै छ प्राइस हैन, साइडवेज जस्तै बसेको छ, 343को रेन्जमा छ अपी। अब यो सपोर्ट भनेको 330 चाहिँ यसको सपोर्ट एरिया हो, योभन्दा तल नआउँदासम्म हामी वेट नै गर्नुपर्छ र टार्गेट भनेको 370 फर्स्ट टार्गेट हेर्न सक्नुहुन्छ। What about Himstar भन्नुभएको छ है। ल हिमस्टार है त साथीहरू। ल अब हिमस्टार हाइड्रोमा पनि अहिले हेर्नुहुन्छ भने ट्रेन्ड त्यति राम्रो देखिएको छैन, lower high lower low lower high lower low बनाइरहेछ हैन। अहिले कतिमा छ? 840को रेन्जमा छ हैन। अब यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने तपाईँले तलतिर लगभग 800को रेन्ज, लगभग 810देखि 800को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो यसको है हिमस्टारको। अब यहाँबाट बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 880 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 920 सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। एसएचइएल भन्नुभएको छ है, एसएचइएल हेरौँ है त साथी। अब एसएचइएलमा पनि हेर्नुहुन्छ भने 308को रेन्जमा छ एसएचइएल हैन। अब यसको पनि स्ट्रङली सपोर्ट एरिया भनेको 305 यसको सपोर्ट एरिया हो, यो एरिया सपोर्ट हो हैन। 305 भन्दा तल आयो भने अलिकति रिस्क म्यानेजतिर हेर्नु पर्यो हैन। र अब यहाँबाट बढ्दै जाँदा अब फर्स्ट टार्गेट भनेको 320 देखि 325 सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। डिएचइएल एनालाइसिस भन्नुभएको छ है, डिएचइएल। अब डिएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने 620मा छ हैन डिएचइएल। अब यहाँबाट बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 670 यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले डिएचइएलमा हेर्न सक्नुहुन्छ है। र घट्दै आयो भने यसको सपोर्ट एरिया तपाईँले हेर्ने भनेको 600 चाहिँ तपाईँको स्ट्रङली सपोर्ट हो, त्यहाँभन्दा तल आयो भने अलिकति रिस्क म्यानेजको लागि पनि हेर्नुपर्ने हुनसक्छ। अर्को साथीले एनएबिबिसी पनि भन्नुभएको छ है त। ल तपाईँहरूको पनि अरू साथीहरूको केही स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला है। अब एनएबिबिसी पनि निकै डाउनफलमा छ, ठुलो डाउनफलमा आएको छ, 852को रेन्जमा छ हैन। लगभग यसको सपोर्ट एरिया भनेको यही 850को एरिया चाहिँ सपोर्ट एरिया हो हैन, यही 50 40 50को एरिया सपोर्ट एरिया हो। योभन्दा तलै आयो भने चाहिँ तपाईँले अलिकति रिस्क म्यानेज गर्दा हुन्छ र छ भने बढेको बेलालाई एउटा सेलिङ अपर्च्युनिटी तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट भनेको 920 र सेकेन्ड टार्गेट भनेको 980को टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एमकेएचएल भन्नुभएको छ है, एमकेएचएल। एमकेएचएलमा पनि अहिले निकै नै साइडवेज छ हैन, यो रेन्जमा चाहिँ अहिले साइडवेज जस्तो बसिरहेको छ। यसमा पनि यो एरियामा तपाईँले हेर्नुहुन्छ भने 500 देखि 560को एरिया साइडवेज छ है, यो दुईटा एरियामा चाहिँ साइडवेज बसेको छ। अब यहाँबाट बिस्तारै अब बढेर गयो भने फर्स्ट टार्गेट भनेको 560लाई हेर्न सक्नुहुन्छ सेलिङको रूपमा है। ओके, ल अर्को साथीले जियुएफएल भन्नुभएको छ है, जियुएफएल हेरौँ है त। अब जियुएफएलमा पनि अहिले हेर्नुहुन्छ भने 550मा छ हैन, एउटा राम्रो रेन्जमा बढेको थियो, फेरि अलिकति घट्दो क्रममा छ। अझै फर्दर डाउनवार्डतिर आयो भने जियुएफएल अझै यसको सपोर्ट एरिया भनेको 530लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है जियुएफएललाई। अनि यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले लगभग 580-85लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई वेट नै गर्दा राम्रो होला है। इएचपिएल भन्नुभएको छ। अब इएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 397को रेन्जमा छ इएचपिएल हैन। तल्लो रेन्जमा यसको सपोर्ट एरिया भनेको 375 हो, 375 यसको सपोर्ट एरिया हो। अब सेलिङ टार्गेट भनेको 420 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। अरू साथीहरूको पनि तपाईहरुको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। बिएचएल भन्नुभएको छ अर्को साथीले, बिएचएल पनि हेरौँ। अब बिएचएल पनि अहिले साइडवेजमा छ, जुन मैले हिजो पनि बताएँ तपाईहरुलाई हैन। यही रेन्जमा साइडवेज खेलिरहेछ। मेजर यसको साइडवेज खेल्ने रेन्ज भनेको यही नै हो। यो रेन्जमा साइडवेज बसिरहेछ। तलतिर आउँदा 210 को एरिया सपोर्ट र माथितिर जाँदा 240 को एरिया। त्यस कारणले गर्दा तपाईले 240 को पहिलो सेलिङ र सेकेन्ड टार्गेट भनेको 260 लाई हेर्न सक्नुहुन्छ। अहिलेलाई बिएचएल पनि तपाईले वेटै गर्दा राम्रो होला है। हजुरको भिडियो मैले धेरै हेर्छु, धेरै राम्रो लाग्छ सर भन्नुभएको छ। Thank you so much. Video चाहिँ हेर्दै गर्नुहोला, किनभने भिडियो हेरेपछि तपाईहरुलाई धेरै कुराहरूको आइडिया पनि हुन्छ हैन। आरएसएमएल पनि हेरौँ। अब आरएसएमएल पनि आज सुरुबाट केही ओपनिङ तलबाट भएको थियो हैन, 3250बाट ओपनिङ भएर लगभग 3300-3400 को रेन्जमा आएर क्लोजिङ दिएको छ। इन्ट्राडेमा अलिकति माथि पनि पुगेको थियो हैन, र बिस्तारै आज टर्नओभर पनि तल्लो रेन्जमा आउँदाखेरि टर्नओभर बढेको थियो, अलिकति साइडवेजमा जस्तो छ। यो रेन्जमा केही बाई एकुमुलेसनै गर्दा चाहिँ तपाईहरुले राम्रो हुन सक्छ। अहिलेलाई आफूसँग भएको स्टकहरूमा चाहिँ होल्ड नै गर्दा राम्रो होला है। एनआरएन जसको आज एकदमै राम्रो टर्नओभर पनि आएको थियो र एनआरएन धेरै पछाडि आज 4%ले वृद्धि पनि भएको छ एनआरएन हैन, जुन 1428 को रेन्जमा छ। आज केही पोजिटिभ भयो, टर्नओभर पनि राम्रो आयो। अब फर्स्ट टार्गेट भनेको लगभग 1470लाई चाहिँ फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 1540लाई चाहिँ सेकेन्ड टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ एनआरएनमा है। अब यसरी ओभरअलमा हेर्दाखेरि मार्केटमा अलिकति साइडवेज जस्तो देखिएको छ। तल्लो रेन्जमा आएर भोल्युम ड्राई भएको छ, यसले बिस्तारै मार्केट केही रिभर्स गर्छ कि मार्केट फर्किन्छ कि भन्ने एउटा सम्भावना चाहिँ अभियसली देखिन्छ। अब त्यस्तै बाँकी जानकारीको लागि तपाईहरुले हामीलाई सब्सक्राइब गर्नुहोला, विशेष गरेर नयाँ साथीहरू जो आज फर्स्ट टाइम हामीसँग जोडिनु भएको छ र अरू साथीहरूले पनि भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र अरू साथीहरू जो हामीसँग अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपमा सँगै रहन चाहनुहुन्छ भने तपाईले यो स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल फेसबुक, यसमा चाहिँ डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।